गत सातादेखि आन्दोलनको घोषणा गरेको नेपाल नर्सिङ संघले पहिलो चरणमा 1 घण्टा अस्पतालको इमर्जेन्सी बाहेकको काम छोडेर आन्दोलनमा उत्रिएका थिए। सरकारको तर्फबाट कुनै ध्यानाकर्षण नभएपछि सोमबारदेखि 3 घण्टा काम छोडेका हुन्। 3 दिनभित्र पनि माग पूरा नभए 4, 5 र 6 गते सबै अस्पताल र शैक्षिक संस्थामा 8 देखि 4 बजेको काम नगर्ने, अझै माग पूरा नभए माघ 7 गतेदेखि अस्पताल नै नजाने र 24 घण्टा ड्युटी छोडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने नेपाल नर्सिङ संघकी कार्यवाहक अध्यक्ष गंगा थापाले बताउनुभयो।
हाम्रो चाहिँ सुरुमा हामीले 2 दिन कालोपट्टि बाँध्यौँ, त्यसपछि एक एक घन्टा छोड्यौँ। हिजोसम्म एक एक घन्टा थियो, आजबाट हाम्रो 3 घन्टा भएको छ। अब भोलि पर्सि निपर्सि 3 दिन चाहिँ 3-3 घन्टा हुन्छ। त्यसपछि 3 दिन हामीले सिफ्ट छोड्ने, त्यसपछिको बाँकी दिन हामीले चाहिँ काम नगर्ने, 24 घन्टा छोड्ने भनेर भनेका छौँ।
नेपाल नर्सिङ संघले मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त पुनःबहाली गर्नुपर्ने, अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनर्स्थापना, जनतालाई गुणस्तरीय नर्सिङ सेवा दिनका लागि नेपाल सरकारले बनाएको नर्स बिरामीको अनुपात सबै अस्पतालमा यथाशीघ्र लागू गर्नुपर्ने माग अघि सारेका छन्। त्यस्तै नेपाल सरकारका नर्सहरूलाई उपलब्ध गराइरहेको न्यूनतम तलब भत्ता सरह विभिन्न निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सलाई पनि तहगत हिसाबबाट उपलब्ध हुनुपर्ने लगायतका 11 बुँदे माग संघले अघि सारेको छ।